यहाँहरूलाई मेरो यस युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई एनटिसी को सेक्युरिटी कोड कसरी प्राप्त गर्ने अथवा कसरी थाहा पाउने त्यसको बारेमा जानकारी दिँदैछु। मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई क्लिक गरिदिनु होला। त्यसैगरी आजको मेरो यस भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र लागौँ आजको भिडियोतर्फ। र आजको मेरो यस भिडियो रहेको छ एनटिसी को सेक्युरिटी कोड कसरी प्राप्त गर्ने र त्यो सेक्युरिटी कोड के कामका लागि युज हुन्छ त्यसको बारेमा जानकारी दिँदैछु। सर्वप्रथम एनटिसी को सेक्युरिटी कोड प्राप्त गर्नका लागि तपाईहरुको म्यासेज बक्समा जानुपर्ने हुन्छ। तपाईहरुले तपाईहरुको म्यासेज बक्समा क्लिक गर्नुहोला। म्यासेज बक्समा गइसकेपछि तपाईहरुले एउटा म्यासेज क्रिएट गर्नुपर्ने हुन्छ। न्यू म्यासेज क्रिएट गर्नुहोला। यहाँनिर चाहिँ तपाईहरुले के टाइप गर्नुपर्ने हुन्छ भने एस कोड टाइप गर्नुपर्ने हुन्छ। SCODE S code type गरेर तपाईहरुले 1415 मा चाहिँ म्यासेज सेन्ड गर्नुपर्ने हुन्छ। 1415 मा चाहिँ तपाईहरुले यो सर्वप्रथम तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ। यो तपाईहरुको म्यासेज बक्समा गएर अनि यहाँ देख्न सक्नुहुन्छ SCOD S code type गरेर 1415 मा म्यासेज पठाउनु होला एनटिसी को सेक्युरिटी कोड प्राप्त गर्नको लागि। र यसरी टाइप गरेर म्यासेज 1415 मा सेन्ड गर्नु होला। एस कोड टाइप गरेर मैले सेन्ड गरेँ र यसरी सेन्ड गरिसकेपछि तपाईहरुलाई एउटा 8वटा डिजिटको 8 अङ्कको एउटा सेक्युरिटी कोड प्राप्त हुन्छ। यहाँनिर मैले यहाँ आइसक्यो, यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर डियर कस्टमर यो भनेर आयो। यहाँनिर 8 डिजिटको मेरो सेक्युरिटी कोड यहाँ आइसकेको छ। यहाँनिर आइसक्यो डियर, मेरो नम्बर आयो, no unknown, the password reset has complete according to your, मेरो अलरेडी नै सेक्युरिटी कोड आएको कारणले चाहिँ यहाँनिर रिसेट भनौँ। यो न्यू पासवर्ड is यहाँनिर आइसकेको छ। If you need further support please contact भनेको छ। र यसरी चाहिँ 8 डिजिटको यो सेक्युरिटी कोड प्राप्त गर्न सक्नुहुन्छ। यो सेक्युरिटी कोड चाहिँ तपाईहरुले तपाईहरुको ब्यालेन्स ट्रान्सफर गर्नका लागि चाहिँ युज गर्न सक्नुहुनेछ। यो सेक्युरिटी कोडलाई चाहिँ तपाईहरुले तपाईहरुको ब्यालेन्स ट्रान्सफर गर्नका लागि युज गर्न सक्नुहुनेछ, जसका लागि तपाईहरुले चाहिँ स्टार 422 स्टार त्यसपछि 8 डिजिटको सेक्युरिटी कोड मैले उदाहरणको लागि 8वटा अङ्क हाने, त्यसपछि स्टार, त्यसपछि सम्बन्धित व्यक्तिको नम्बर, यहाँनिर मैले उदाहरणको लागि सम्बन्धित व्यक्तिको नम्बर जसको नम्बरमा ब्यालेन्स ट्रान्सफर गर्ने हो उसको नम्बर, त्यसै गरी फेरि स्टार अनि 10 रुपियाँभन्दा माथि ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुनेछ। त्यसको लागि 10 रुपियाँदेखि 100 रुपियाँसम्म ट्रान्सफर गर्न सक्नुहुनेछ। मैले 10 टाइप गरेर ह्याज गरेर चाहिँ तपाईहरुले NTC to NTC balance transfer गर्न सक्नुहुन्छ सेक्युरिटी कोडको मद्दतले। र आजको मेरो यस भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हस् त, धन्यवाद।